छ मानवता? मानव अधिकार कहाँ छ? कसको पावर र पहुँचमा युनिभर्सल मेडिकल कलेजले दादागिरी देखाएको छ?
यहाँ ल्याएर फालेको जति पनि फोहोरहरू छन्, कुकुरले यत्र यत्र बच्चा पनि गाउँमा टिपेर लिएर गएको छ है।
बच्चा पनि?
बाहिर बस्छ।
मान्छेको त्यो अङ्ग नै, मासुको टुक्रा?
मासुको टुक्रै नै यहाँ चाहिँ सबै खस्यो।
त्यो चाहिँ खस्यो। तपाईँको घरमा? तपाईँको खाना खाँदै गरेको थालमै नपरे पनि थाल नजिकै पर्यो।
पर्यो। अब यहाँ तिनीहरू अब महिनावारी भएका चाहिँ अब चाहिँ भनौँ न बच्चा भएका चाहिँ पुराहरू चाहिँ त्यो अब चाहिँ पुरा कुकुरले लिएर घर घर जान्छन्, बिहान उठेर पुरा सोरेर फेरि लिएर यहीँ फ्याँक्नु पर्छ।
गाउँमा हाम्रो 100 जनामा 50-60 जनालाई त दाद आउने, खोक्ने, यहाँको यो कालो धुवाले गर्दा मान्छेलाई सबै गाउँभरि सबै दादले खोकीले सबै परेसान भयो।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी युनिभर्सल मेडिकल कलेज भैरहवामा छौँ। राज्यले हरेक अस्पताललाई, मेडिकल कलेजलाई फोहोर व्यवस्थापन कसरी गर्ने भनेर एउटा मापदण्ड तयार गरेको छ। मापदण्ड सँगसँगै हामी मानव हौँ। मानवले सबैभन्दा पहिला आफ्नो फोहोर व्यवस्थापन गर्दै गर्दा फोहोर व्यवस्थापन कसरी गर्ने, नजिकैको बस्तीलाई असर गर्छ कि गर्दैन, मानवीय जीवनमा असर गर्छ कि गर्दैन ख्याल गर्नुपर्छ। मेडिकल कलेज या अस्पताल या क्लिनिकबाट निस्किने सिरिन्जहरू कसरी व्यवस्थापन गर्ने र अपरेसन गरेर निस्केका मासुका टुक्रालाई कसरी व्यवस्थापन गर्ने, यो राज्यले मापदण्ड बनाएको छ। मापदण्ड विपरीत मेडिकल कलेजहरू यति बेला जहाँ मन लाग्यो त्यहीँ फोहोर फ्याँकिरहेका छन्। हामी सिद्धार्थ नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छौँ। फोहोर व्यवस्थापनमा सिद्धार्थ नगरपालिका यति बेला दलदलमा फसेको छ। यति बेला साँच्चै भन्नुपर्दा सिद्धार्थ नगरपालिकालाई फोहोर व्यवस्थापनमा फोहोर सङ्कटकाल घोषणा गर्नुपर्ने अवस्था आएको छ। सिद्धार्थ नगरपालिकाभित्र रहेको युनिभर्सल मेडिकल कलेजलाई पनि यति बेला फोहोर व्यवस्थापनमा सङ्कटकाल घोषणा गर्नुपर्छ। हो, आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँलाई देखाउन गइरहेका छौँ, जुन फोहोरको डम्पिङ छ, त्यो डम्पिङमाथि उभिएर हामीले यति बेला रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामी देख्न सक्छौँ, यो फोहोरमा सिरिन्जहरू पनि फ्याँकिएको अवस्थामा छ र जुन मेडिकल कलेजले आफैले व्यवस्थापन गर्नुपर्ने र बाहिर फ्याँक्न नमिल्ने चिजहरू छन्, ती पनि खुला क्षेत्रमा फ्याँकिएका छन्। अस्पतालबाट निस्कने फोहोरहरूमा विभिन्न किसिमका जोखिमहरू हुन्छन्, जस्तै सिरिन्ज प्रयोग भएका सिरिन्जहरूमा बालबालिकाले खेल्न लिएर गयो भने प्राणघातक रोगहरू सर्न सक्ने अवस्था आउँछ। कहाँ छ मानवता? मानव अधिकार कहाँ छ? कसको पावर र पहुँचमा युनिभर्सल मेडिकल कलेजले दादागिरी देखाएको छ? राज्यको ध्यान जान जरुरी छ। आम नागरिकको स्वास्थ्यप्रति सचेत बन्न जरुरी छ। हामी फेरि पनि मेडिकल कलेजको प्रशासन शाखालाई आग्रह गर्दछौँ, मानवीय जीवनमा क्षति पुग्ने, मानवको जीवनमा गम्भीर रूपमा घातक हुने खालका फोहोरहरू व्यवस्थापन गर्नुहोला, बाहिर नफ्याँकिदिनुहोला। राज्यको ध्यान जान जरुरी छ। सिडिओ कार्यालय, सरकारवाला निकाय, नगरपालिका तुरुन्तै यस विषयमा ध्यानाकर्षण गराउन चाहन्छौँ। प्रदेश स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालयको पनि ध्यान जान जरुरी छ। सबैभन्दा पहिला युनिभर्सल मेडिकल कलेजले मानवीयता देखाओस्, व्यापारी भन्दा पहिला मानवीय बनोस्। बुवा नमस्ते।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम लीलोबहादुर थापा।
तपाईँको यो जुन युनिभर्सल मेडिकल कलेज छ, यसले फोहोर जुन व्यवस्थापन गर्छ, डम्पिङ क्षेत्र नजिकै तपाईँको घर छ?
मेरो घर यहीँ कति यही दोही।
कति किलोमिटर, कति 100-150 मिटर,
100-150 मिटर, 50 मिटर 100 मिटरको
50 मिटर
100 मिटर रकम।
फरकमा छ।
हजुर,
तपाईँहरूलाई यो फोहोर व्यवस्थापनले, यो डम्पिङ क्षेत्रले तपाईँलाई कस्तो कस्तो असर गर्छ?
मलाई त अब भन्न त मैले बहुत अब म त यहाँ 36 सालबाट छु, 36-37 सालबाट हेर्नुहोस्। जब यहाँबाट चाहिँ यदि यिनीहरूले चाहिँ यो घर बनाउँदाखेरिबाट मैले तिनीहरूलाई के भने यो के बनाएको भन्दाखेरि यहाँ चाहिँ फोहोर मैला जलाउने, तर यो फोहोर मैला जलाएपछि चाहिँ गाउँघरमा यताउता चाहिँ कहीँ पनि चाहिँ अब कहीँ ऊ हुँदैन, धुवा हुँदैन, प्रदूषण हुँदैन भने। अब 1-2 साल भने 1-2 महिना जति गरे होला त्यस्तो चाहिँ सबै ऊ, त्यसको बाद त्यो लड्यो, भाँचियो, त्यसको बाद नयाँ बनाएन। त्यसको बाद चाहिँ जस्तो रेलको इन्जिन छ नि त्यस्तो, तर चाहिँ यो पनि त्यो त्यही हो, ऊ त्यो आएर चाहिँ त्यो बिहान धुवा उड्छ, धुवा उड्दाखेरि चाहिँ सबै घरमा जान्छ।
हुन्छ, ओके।
यहाँ चाहिँ म फोहोर मैला फाल्छ, कौवाले कुकुरले मेरो सबै घरको आँगनमा बिहान उठेर म चाहिँ झाडु लाउनु पर्छ। त्यहाँ कौवाहरू त बाहिर बस्छ, मासुको टुक्रै नै यहाँ चाहिँ उसले लिएर हिँड्छ क्या, यहाँ कुकुरले लिएर हिँड्छन्, अब यहाँ त कागले लिएर हिँड्छन्, सबै छ खस्यो,
मान्छेको त्यो अङ्ग नै मासुको टुक्रा, कागले लिएर हिँड्छन् चराहरूले, त्यो चाहिँ खस्यो तपाईँको घरमा, तपाईँको खाना खाँदै गरेको थालमै नपरे पनि थाल नजिकै पर्यो।
पर्यो। अब चाहिँ अब कसलाई कम्प्लेन गर्ने, कसले सुन्छ?
अनि तपाईँले यो कम्प्लेन गर्न पर्छ।
गऱ्यौँ
कसैले सुन्दैन नि। भन्न त म गाउँको मान्छेलाई कति मान्छेलाई भने ल यस्तो गरौँ उस्तो गरौँ भन्दा कसैले सुन्दैनन्। अब सेवा सुविधा ल्याउनलाई सबै छन्, कति छन् मान्छेहरू जान्छन्, यिनीहरूको चाहिँ बैठक हुन्छ, अब उहाँ मिटिङ हुन्छ, के के हुन्छ, हामीलाई अहिलेसम्म बोलाएको छैन।
यो हावा चल्दाखेरि यो गन्ध अहिले पनि हामी यो नजिकै उभिने अवस्थामा छैनौँ, गनाएको छ होइन?
तब हेर्नु गनाएको छ
यो हावा चल्दा तपाईँको घरसम्म फोहोरको गन्ध जान्छ।
एकदम चाहिँ हेर्नु न, बस्नै सकिन्न। अहिले पनि गनाइराखेको छ भनौँ नि, यसको चाहिँ भाव जान्छ नि, अहिले पनि गनाइराखेको हुन्छ। जताबाट यताबाट हावा गयो भने त्यहाँ बस्ने खानु हुँदैन।
यहाँ त सुईहरू सिरिन्जहरू जुन देखियो यी पनि यो तरिकाले फ्याँकेको देखियो, यो फ्याँक्नु हुन्थेन। सिसाका टुक्राहरू यस्तो छरप्रष्ट रहेछन्। यो विषयमा हाम्रा पनि केटाकेटी छन्, बालबच्चा छन्, हामी नजिकै बस्ती छ भनेर तपाईँहरू चाहिँ डेलिगेसन जानु भएन?
डेलिगेसन चाहिँ
गएको हो, कतिपटक गयो।
एक फेर चाहिँ पहिले आउनुभएको थियो, त्यहाँदेखि मेयर साहब आउनुभएको थियो, अहिले के नाम अरे उहाँ,
हरि अधिकारीको पालोमा
अधिकारीको पालोमा त्यतिखेर आउनुभयो। आएर चाहिँ यताउता व्यवस्था त गर्नुभएको थियो, चाहिँ भन्नुभएको थियो सबै के के भनेर छोड्नुभयो। तर त्यहाँपछि त यता
भनेअनुसार गरेन।
के भन्नुहुन्छ तपाईँले राज्यलाई, के भन्नुहुन्छ यो युनिभर्सल मेडिकल कलेजको प्रशासनलाई के भन्नुहुन्छ?
कसैले के अरे अब प्रशासनलाई के भन्ने, अब चाहिँ गाउँको चाहिँ अब सेवा सुविधा चाहिँ अब दिने ठाउँमा लिने ठाउँमा अरूले लिन्छन् कि हामीलाई यहाँ बस्न मुस्किल छ, कमसेकम चाहिँ हामीहरूलाई पनि यसो आफ्नो शरीरको चाहिँ आफ्नो चाहिँ उसको लागि पनि ख्याल गर्नु पर्यो, स्वास्थ्यको लागि होइन। हामी घरको नजिकै छ, हामीहरू चाहिँ कतिखेर मैले भनेको छु यो धुवा यस्तो गनाउँछ कि चाहिँ यताबाट धुवा घरै घरै जान्छ पुरा। हेर्नुहोस् यहीँ छ नि होइन, यो मैला उडाएर हावाले उडाएर उहीँ पुरा आएको हुन्छ।
धुवा पनि जान्छ।
अब यहाँ तिनीहरू अब महिनावारी भएका चाहिँ अब चाहिँ भनौँ न बच्चा भएका चाहिँ पुराहरू चाहिँ त्यो अब चाहिँ पुरा कुकुरले लिएर घर घरै जान्छन्, बिहान उठेर पुरा सोरेर फेरि लिएर यहीँ फ्याँक्नुपर्छ। हेर्नुहोस् त्यस्तो अवस्था छ। त्यसो हुनाले चाहिँ नि हजुर
हस् हस्, धन्यवाद।
नमस्कार हजुर।
तपाईँ घर यहीँ नजिकै हो?
हजुर, मेरो पग्ले बरानीको वार्ड नम्बर 1।
यो फोहोर व्यवस्थापन यसरी भइरहेको छ, तपाईँहरूलाई यो फोहोरले कतिको असर गर्छ?
यो फोहोरले चाहिँ धेरै एफेक्ट गरेछ मान्छेहरूलाई। तर मेडिकल कलेजको हो, यसले चाहिँ यहाँ सुई ब्लड त्यो निकालेको त्यो बोतलहरू जम्मै जे जताभावी सब ल्याएर यहीँ फालिरहेछ। अब यसले चाहिँ एउटा चाहिँ उस व्यवस्था बनाएर आफ्नो चाहिँ अनि अन्तै कतै लगेर या के हुन्छ यसलाई चाहिँ यसको चाहिँ व्यवस्था गर्नुपर्छ मेडिकल कलेजले गर्नुपर्छ।
गर्नुपर्छ होइन? के भन्नुहुन्छ राज्यलाई, के भन्नुहुन्छ स्थानीय तहलाई, के भन्नुहुन्छ?
राज्यलाई अब सबैलाई भनिरहेछ यसलाई चाहिँ हेरिदिनु, यहाँ आएर के हो कसो हो, यस्तो फाल्न भएन जताभावी तताभावी।
हस्, धन्यवाद। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम एजाज अहमद।
अहिले हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्र नजिकै तपाईँको घर पर्छ।
हजुर हजुर, मेरो घर त्यही नजिकै हो।
यो फोहोरले तपाईँहरूलाई कस्तो असर पर्छ, के छ?
यो फोहोरले यतिसम्म असर पुऱ्यायो हामीलाई, यो एकचोटि होइन 3-4 पटक भइसक्यो। पहिला यहाँ फाल्थ्यो यो बाउन्ड्रीभित्र, नजदिकै यो बाउन्ड्रीभित्र, अनि त्यसपछि हामी गाउँले भरिले मिलेर कम्प्लेन गऱ्यौँ, 3-4 चोटि बैठक बस्यो, गयो।
भनेको नजिकै।
हरि अधिकारी मेयर हुँदा आए, उहाँले यो मापदण्ड अनुसार गर्नुहोस्, राम्रोसँग सेभ गरेर गर्नुहोस् भन्यो, कहिले पनि पालना गरेन मेडिकलले। त्यसपछि पनि यसको यहाँ ल्याएर फालेको जति पनि फोहोरहरू छन्, कुकुरले यत्र यत्र बच्चा पनि गाउँमा टिपेर लिएर गएको छ है।
बच्चा पनि।
बच्चा जन्मेको यत्र सानो बच्चाहरू मान्छे यही सबै
आदरणीय दर्शकवृन्दहरू, युनिभर्सल मेडिकल कलेजका प्रशासकहरू, आदरणीय प्रशासन प्रमुखहरू, मानवीयता नबिर्सौँ, मानवीयता बिर्सनु हुँदैन। मेडिकल कलेज पावर र दम्बमा चलाउने चिज होइन, मानवीयता पनि देखाउने गर्नुहोस्।
सरकारवाला निकायको ध्यान जाओस्, जुन मानवीय अङ्ग मात्रै होइन, गर्भपतन गरेर फ्याँकिएको हुन्छ। गर्भपतन गरेको बच्चाको शरीरसम्म कुकुरले लिएर हिँडेको अवस्थामा देख्ने गरेका छ।
त्यसपछि हामी फेरि मेडिकलमा गयौँ, मिटिङ भयो, बस्यो। अब हामी सरसफाइले गर्छौँ, राम्रो गर्छौँ भनेर ल्याएर यो मिसिन बसाल्यो। यो मिसिन बसालेको 1-1.5 महिना पनि भएन, मिसिनको तिचिमिनी ढल्यो।
2 महिना नि चलेन, 2-3 महिना।
1-1.5 वर्ष फेरि त्यस्तै लथालिङ, गाउँमा फेरि त्यस्तै चहल पहल हुन लाग्यो। कुकुर बिरालोले सब टिपी टिपी फोहोर लैजाने, कचडा लैजाने, हावाहुरी आउँदाखेरि जताको हावा चल्छ उता लिएर उडाएर जान्छ यो फोहोर हो। अब हेर्नुहोस् त्यहाँ महिलाका मिन्सिङ प्याडहरू अहिले पनि इक्जाम्पल त्यो फोहोरमा देख्न सकिन्छ। त्यो फोहोरमा कोट्याएर देखाउन सकिन्छ यो प्याडहरूको सबै फोहोरहरू यो सबै है।
त्यो किन फेकेको
अनि त्यसपछि कतिपय बाख्राहरू पनि एउटा दुईटा मरे।
मरे, कति मऱ्यो बाख्रा चाहिँ।
यहाँका फोहोर सुई सिसी दबाईहरू के के रुई सुई खाएर बाख्राहरू पनि हाम्रो यहाँ मर्यो। बिचमा आजभन्दा एक वर्ष पहिला गाउँमा हाम्रो 100 जनामा 50-60 जनालाई त दाद आउने, खोक्ने, यहाँको यो कालो धुवाले गर्दा मान्छेलाई सबै गाउँभरि सबै दादले खोकीले सबै परेसान भएको थियो, एलर्जीले।
भनेको उपचार गर्न राखिएको मेडिकल कलेज यहाँका नागरिकलाई बिरामी बनाउँदैछ, रोगी बनाउँदैछ, प्राणघातक रोग लाग्दैछ।
हजुर, हामीलाई धेरै नै बिरामी, हामीलाई धेरै नै धेरै नै असर पुऱ्याएको छ यसले, धेरै नै बिरामी भएछ। अब हामी यो गाउँका मान्छेहरू प्राय जस्तो आए महिना डेढ महिनामा एक न एकजना कहिले खोकी लाग्ने, कहिले बिरामी हुने नहुने। मेडिकल नहुँदा हामी त्यस्तो थिएनौँ है, सबै स्वच्छ सफा थियो। तर अहिले प्राय हरेक यस्तो कुनै महिना कुनै दिन हुन ठुलो हावाहुरी आउँदा गाउँमा आनेवा यही फोहोरहरू पुग्छ। अब हेर्नुहोस् यो डब्बाहरूमा यो सबै केमिकल हो, यो के केमिकल हो थाहा भएन हामीलाई है, यो त मेडिकललाई नै थाहा होला। यो सबै केमिकलका डब्बाहरू हो, यसरी ल्याएर लथालिङ फालिदिन्छ। कमसेकम हामीले के भन्न चाहन्छौँ भने राज्यले अलिक कारवाही गरोस् होइन, यो नियम विपरीत जाँदैछ मेडिकल कलेज, सरसफाइ बनाओस्, यो सबै आफ्नो हिसाबले राम्रोसँग व्यवस्थापन गरोस्।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? हस्, धन्यवाद। फलोअप रिपोर्ट सहित आउने नै छौँ। धन्यवाद।